हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को ब्लगमा। अनि सो गाइजहरू, म चाहिँ एकदम आरामै छु होइन। अनि सो मलाई आशा छ यहाँहरू पनि एकदम सबैजना चाहिँ एकदम आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू, अब के भन्दाखेरि साथीहरू के भन्नु र होइन। अनि अब हाम्रो दसैँ पनि साथीहरू अब गयो नि त साथीहरू होइन। अब दसैँ पनि सक्यो, अनि अब दसैँ सक्यो सँगसँगै साथीहरू आफूसँग भएको पैसा पनि सबै सक्यो साथीहरू, चेक सार्दा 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 साथीहरू। अनि सो गाइजहरू, अब यहाँहरूको दसैँ पनि एकदम राम्रैसँग गयो होला, बित्यो होला भन्ने आशाका साथ साथीहरू, अब के अरे होइन, अब जति पनि के भन्नु र साथीहरू, जति धेरै अब दसैँमा खुसियाली भए तापनि साथीहरू अब फेरि दसैँको समयमा चाहिँ ठ्याक्कै होइन, अब के अरे हाम्रो प्रकृतिले पनि एकदम धेरै असर गरिराखेको छ नि त साथीहरू। अनि अब एकदम धेरै पानी परेको कारणले साथीहरू के गर्नु र, विशेष गरी हाम्रो इलाम जिल्लामा चाहिँ धेरै नगरपालिका पालिका हुँदै चाहिँ धेरै क्षति गयो नि त साथीहरू होइन। जसले चाहिँ जुन एउटा ल्यान्डस्लाइड पहिरोको कारणले गर्दाखेरि चाहिँ साथीहरू हाम्रो विशेष गरी हाम्रो चाहिँ साथीहरू क्या हाम्रो इलाम जिल्लामा चाहिँ धेरै असर पर्न गयो। अनि कतिपय नेपालीहरूले चाहिँ ज्यान गुमाउनु पर्यो नि त साथीहरू अब दसैँको खुसियाली अवस्थामा। अनि साथीहरू त्यो न्युजले चाहिँ एकदम स्याडै भयो। अनि जे जस्तो भए पनि साथीहरू अब सुख दुःख होइन, अब दसैँ पनि गयो साथीहरू। अब दसैँको बिदाई साथै साथीहरू अब तिहारको आगमन हुँदैछ साथीहरू, तिहारलाई welcome गरिँदैछ। अनि सो गाइजहरू, अब यहाँ सबैजना चाहिँ अब तिहारको होइन, तिहारको लागि एकदम तयारी हुँदै हुनुहुन्छ होला। अनि साथीहरू अब कतिपय ठाउँहरूमा चाहिँ के भन्दाखेरि साथीहरू अब कति ठाउँहरूमा चाहिँ अब तिहारको लागि चाहिँ विशेष गरी अब के भन्दाखेरि अब देउसे भैलो नाचहरू पनि सिकाउँदै होला साथीहरू। पहिला पहिला हामी चाहिँ नाच्थ्यौँ साथीहरू, हिँड्ने गर्थ्यौँ साथीहरू। अब कति धेरै वर्ष भयो नि त साथीहरू नहिँडेको। अनि सो गाइजहरू अब त्यस्तै छ साथीहरू। अब लाइट अफ फेस्टिभल भन्छ साथीहरू होइन, लाइट अफ फेस्टिभल भनेको उज्यालोको पर्व साथीहरू। अब चाँडै अब कति हिजो पूर्णे थियो होइन। अनि सो साथीहरू अब लगभग ओन्ली रिमाइन्स 14 डेज भनौँ न, 15-14 दिन मात्र बाँकी छ होला साथीहरू। अनि सो गाइजहरू अब त्यस्तै छ साथीहरू। अनि आज चाहिँ मैले बिहानैबाट भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। आजको मौसम यता हाम्रो घाम पनि एकदम यस्तो लागिरहेको छ नि त साथीहरू होइन, यस्तो लागिरहेको छ। अनि सो साथीहरू अब ला मैले चाहिँ कच्चा किन बोकेँ भन्दा साथीहरू, अनि सो अनि आज चाहिँ मैले बिहानैदेखि साथीहरू के भन्दाखेरि यता हाम्रो यो कोदोको रक्सी पार्दैछु साथीहरू। अब 3 बान तार्नुपर्ने थियो होइन। अनि आज मैले 4 बजीदेखि स्टार्ट गरेको साथीहरू, 2 बान चाहिँ अघि निकालिसकेँ साथीहरू। अनि के गर्नु र, अनि अब एक बान पार्नु छ। अनि त्यस पछाडि साथीहरू स्कुल जानु छ, स्कुल लाग्नु थालेछ साथीहरू। अब के गर्नु, धेरै समयपछिको यो छुट्टीको बात होइन साथीहरू। के हुन्छ भने अब धेरै समय धेरै दिन छुट्टी भएपछि चाहिँ साथीहरू फर्स्ट टाइम स्कुल आएको, फर्स्ट टाइम स्कुल जानु चाहिँ यति अल्छी लाग्दो रहेछ कि साथीहरू। तर पनि के गर्नु साथीहरू, अब जानैपर्छ। अनि सो गाइजहरू अब अहिले चाहिँ म ठ्याक्कै यो सुँगुर खोरमा आएको छु क्या साथीहरू। अनि के भन्दाखेरि साथीहरू यता हाम्रो हामीले जुन अस्ति सुँगुरको बच्चाहरू थियो नि, अनि जुन एउटा खसी पारेको पाठाहरू, त्यसलाई चाहिँ हामीले अब कति लगभग यो मसान्तमा 2 महिना पुग्छ, तर साथी म्याक्सिमम् भनेको 50 डेजभित्र, 50 डेजको हुँदा हामीले चाहिँ यिनीहरूलाई अलग्याएर राखेको छौँ साथीहरू। यहाँ छ अब होइन, यहाँ छ हो। यता अब बेलामा खसी पनि पारिदिउँ त साथीहरू हामीले यसलाई चाहिँ। अनि त्यस्तै छ साथीहरू। अब यसपालि अब अलिक ठुलै बनाएर बेच्ने भनेको साथीहरू। अनि यो एउटा चाहिँ छ होइन, एउटा चाहिँ माउसँग राखेको छौँ अलिक सानो। अनि अब यो माउलाई पनि यसपालि चाहिँ बेतमा मिसाउने साथीहरू। अब यो यसको के भन्दाखेरि अर्कै अलिक रोगी भयो नि त, अनि यसलाई चाहिँ अब एकदम बलियो बनाएर बेच्ने साथीहरू। अनि अब यो अर्कै त हाम्रो फेलौरी छ। अब यसको ब्याउने लगभग आज कति गते भन्दाखेरि साथीहरू 23 गते होला आज। अनि अब यो अन्तिम 3-4 दिनमा साथीहरू ब्याउनेवाला छ। अनि सो गाइजहरू त्यस्तै छ गाइजहरू। अनि के भन्नु र साथीहरू, अनि अहिले चाहिँ म अब यहाँ ठ्याक्कै केराबारीमा आएको छु साथीहरू। केराबारीमा भन्दाखेरि साथीहरू अस्ति मैले चाहिँ दसैँको त्यो झाँझीकोला चाहिँ दसैँको लागि हुन्छ भनेर साथीहरू पकाएको है, 2 दिनमा पालात पुलुत पाकेर साथीहरू खाने खाइयो नखाने साथीहरू कुहिएर गयो। अनि झाँझीकोलाको चाहिँ बेहोरै नराम्रो। अनि अस्ति मैले यहाँलाई योभन्दा अगाडि एउटा भ्लगमा देखाएको थिएँ साथीहरू। अब यहाँ एउटा खोला केरा काट्नु छ है। ओए आन्टी लु आऊ त यहाँ क्यामेरा खिचिदिउँ पछाडिबाट। अनि सो गाइजहरू अब यहाँ एउटा कोला या केरा छ, यो केराको नाम के हो? यो मालबो केरा भन्छ, मालबो कि के केरा हो साथीहरू? खै भण्डारे केरा चाहिँ यो हेर साथीहरू, भण्डारे केरा यहाँ हेर्नु न, कति एक काइँयोमा 5-6वटा होला, अनि अर्को काइँयोमा एक काइँयो, दुई काइँयो, तिन काइँयो, चार काइँयो, चार तिन काइँयो, त्यस्तो पनि आउँछ साथीहरू केरा। अनि यो केरा चाहिँ साथीहरू योभन्दा पहिला एकचोटि हामीले रोपेको बेला एउटा बोटमा चाहिँ फलेको थियो होइन, अन्त खाइयो, तर खासै मिठो चाहिँ भएको थिएन साथीहरू। यो अस्ति त्यो झाजी कोला काटेको भन्दा यो जेठो हो, तर चाहिँ साथीहरू यो के अब यसलाई चाहिँ बेचौँ कि के गरौँ भनेर चाहिँ साथीहरू फेरि ठ्याक्कै यसलाई तिहारमा राखौँ भनेको हेर्नु न, कहिले पर्वको बेला चाहिँ हुँदैन, यो फाइनली पाक्न सुरु गरेछ। अब यसलाई काटेर राख्नुपर्छ साथीहरू। अब यो चाहिँ कस्तो हुन्छ होइन, यति लामो केरा छ, अब बेच्न पनि के बेच्नु हो साथीहरू, घरमा फलेको फलफुलहरू होइन, अब बरु खाएर ठिक हुन्छ, किन्दा त कति महँगो पर्छ। अब फाइनली गाइजहरू अब चाहिँ म यसलाई काट्छु। आमा म कस्तो दामी गरी पाकेको छ यो त, पहिला खाइदिउँ कि क्या हो? आथा कहाँ थियो कमिला, रातो कमिला जताततै छ हौ गाइजहरू। थाम्न सकिन्छ के हो?
सलक्कै मारेन।
एकछिन अब यसलाई ढाल्दैछु।
कच्याले काट्नु हुँदैन हौ, गोबरे लाग्छ।
बोट त अब के गर्नु त,
लौ परमेश्वर, हुँदैन
हुँदैन भने एकछिन म खुकुरी लिएर काट्छु ल
मारो।
साथीहरू। यो चाहिँ के अरे झाजे केरा भन्दा नि अलिक लामो लामो हुँदो रहेछन्, अनि मिठो पो हुँदो रहेछ हौ। त्यहाँ दाना हुन्छ है क्या हो, के केरा अरे हो? व्यापारीहरू आएर लगेन हुनु नि। यो चाहिँ सुँगुरलाई दिनुपर्छ गाइजहरू। अब अरू पनि पाकेको होला। यो त्यो बोकी ल्याउँ है। ल त साथीहरू, म चाहिँ अहिले अब केरासँग छु होइन। अनि हजुरहरूको दसैँ चाहिँ राम्ररी नै बित्यो होला भन्ने आशाका साथ साथीहरू अब यो तिहारको आगमन सँगसँगै साथीहरू फाइनली मैले चाहिँ अब तिहारको लागि यो केरा चाहिँ होइन एकदम काटेर व्यवस्था गरेको छु साथीहरू। भन्दाखेरि साथीहरू अस्ति दसैँमा पनि योभन्दा ठुलो घरी केरा चाहिँ मैले दसैँको लागि काटेर राखेको साथीहरू, तर फाइनली 3 दिनमा सबै पाकेर होइन सबै सके खेर गएको थियो। अनि अब यो तिहारको लागि भनेको साथीहरू यो पनि फेरि नहोला जस्तो छ, किनभने अब जहिले चाडपर्वको लागि राख्नु खोजेको साथीहरू यो चाहिँ फेरि आज फाइनली यो बोटमै पाकिरहेको छ साथीहरू। अब तिहारको लागि चाहिँ हुँदैन होला, अनि अब 2-3 दिनमै सकिन्छ होला। त्यस्तै छ साथीहरू, मेरो चाहिँ ब्याड लक छ, चाडपर्वमा कहिले हुँदैन। अनि अब त्यस्तै छ साथीहरू, के अरे यो केरा बोक्दा बोक्दै ढाड खुस्किसक्यो कि म चाहिँ लागेन। फाइनली गाइजहरू मैले चाहिँ अब केराभित्र राखिसकेँ साथीहरू।
बर्गत
यस्तो ढाड दुख्यो कि अनि त्यही भएर यस्तो ढाड दुखेर साथीहरू एकछिन रेस्ट गरेको। अब त्यस्तै छ साथीहरू। अनि अब घरको काम साथीहरू होइन, अब रक्सी बसाए लास्ट हो होइन, लास्टमा अघि दुई बान उतारिसक्यो। अनि अब चाहिँ साथीहरू के भन्दाखेरि अब ठ्याक्कै सुन्दरीको लागि खोले काट्नु छ। अनि खोले काटेपछि चट्ट साथीहरू फाइनली स्कुल जाने बेला हुन्छ साथीहरू, के भन्नु र होइन, हेर्दै गर्नु होला साथीहरू। आजको अपडेटहरूलाई चाहिँ यहाँहरू समक्ष म देखाउँदै जानेछु साथीहरू। ल फाइनली गाइजहरू आज चाहिँ होइन दसैँको अन्तिम दिन, अनि के अरे
पूर्णिमा।
मैजारो होइन। गाइजहरू आज चाहिँ दसैँको मैजारो गरिँदैछ हाम्रो यता दिलु नानाको घरमा आएर होइन। दिलु नानाले चाहिँ आज दसैँ खाना बोलाएको अरे, त्यो पनि अन्तिममा है मैजारो।
माइती अन्त माता आउनु पर्ने त्यसले पो जान्छ त माथि।
त्यही त। अनि यता के अरे सिकुटी पकाएको अरे यता है। आमामामामामा जस्तो मान्छे त्यस्तै सिकुटी बनाइरहेछ, खरा र खर खरङ खरङ खरङ। टोकेको चाहिँ सुन्नु न हो, कोइला टोके जस्तै भइरहेछ। दिएको छैन।
कट्टु देख्यो।
देखि चाहिँ एकदम के अरे साथीहरू दसैँ पनि सक्यो है। दसैँमा के भन्नु र साथीहरू, दसैँ सँगसँगै दसैँको मासुहरू पनि सक्यो साथीहरू फाइनली। अनि आज चाहिँ के हो भन्दाखेरि साथीहरू हिजो पूर्णे थियो, अनि साथीहरू आज त स्कुल लागिरहेको छ साथीहरू। यस्तो नमिठो नि साथीहरू, के गर्नु र दसैँमा मासु भात खाँदा खाँदा साथीहरू घुमघाम गर्दा त साथीहरू स्कुल आउँदा त फर्स्ट टाइम यस्तो अल्छी लाग्दो रहेछ कि यति धेरै अल्छी लाग्दो रहेछ म त साथीहरू। अनि सो गाइजहरू अब त्यस्तै हो साथीहरू होइन। अनि मेरो त दसैँ ठिकठाकै गयो, अनि हजुरहरूको चाहिँ पनि एकदम भव्यका साथै बित्यो होला भन्ने साथीहरू। अनि यता चाहिँ फाइनली आज म स्कुलमा छु। अनि स्कुलमा यता हाम्रो मिडियम हुनुहुन्छ, मिडियम मिस हुनुहुन्छ यता हाम्रो मातृका मिसलाई welcome है। अनि हाम्रो मातृका मिसले यसपालि निधार बेचेर कति कमाउनु भयो त? यता जनता जान्न चाहन्छ क्या, कति कमाउनु भयो निधार बेचेर? निधार बेचिन अरे साथीहरू, पकेटमा आशीर्वाद मात्र थाप्नु अरे, दक्षिणा थाप्नु भएन, नढाँटी भन्नु न होइन साथीहरू। आएन भाइ, के आयो छैन। अनि होइन नि केटीहरूलाई त दिन्छ नि, आम्मामा नढाँट्नु न नि, के साह्रो हो, लाजै लागेछ। ल त साथीहरू हामी चाहिँ खाजा खान जाँदैछौँ ल।
दसैँ खुवाएको
ल त साथीहरू आज चाहिँ हाम्रो के अरे स्कुलमा दसैँ मनाइँदैछ।
दसैँ मनाएको
दसैँ भएको थियो यता के अरे सीता मिसबाट।
मेरो तर्फबाट दसैँ
आमामा भोलि तपाईँकोबाट यता हरिसरकोबाट हाम्रो त दसैँ नसकिने रहेछ त।
हाम्रो त स्टाफ 8 जना 8 दिन
8 दिन भोलि चाहिँ यता मिसकोबाट हो।
खाने बेला चाहिँ चारजना मात्रै हुन्छ र मात्रै होइन।
यता दक्षिणा धेरै धेरै कलेक्सन गर्नेहरू चाहिँ उहाँहरू नै पर्नुभयो क्या।
मेरो त भएन नि, म कहीँ नि गइनँ, म जाँदा मात्रै।
काहीँ नै गएन
शून्य व्यापार, घाटाको व्यापार भयो हाम्रो त।
तपाईँको जानु भएन।
दक्षिणा घाटाको व्यापार है रङ्ग सर।
मातृका मिसित छ भरि।
बिहान मिठो बनाउँछ अरे।
फाइनली गाइजहरू हामी चाहिँ अहिले है सेकुवा खाँदैछौँ। अनि यता अर्डर गरेर ल्याएको। अनि यता के को उपलक्ष्यमा भन्दाखेरि यता हाम्रो चाहिँ
अब मेरो अब उयो हुने भयो अब।
लुती आन्टी होइन आएको छ नि त साली। अनि अब यसो साली आएको
लुगा लुगा यहाँ के भइरहेछ?
अवसरमा चाहिँ यता गाइजहरूले एकदम हान्दैछ है। यता अब यो चाहिँ अलिक अँधेरो भएर क्यामेरा फोकस नभएको,